संस्थागत व्यवस्था। राष्ट्रिय शिक्षा नीति 2076 कार्यान्वयनका लागि आवश्यकताअनुसार संस्थागत संयन्त्र र संगठन संरचनाको व्यवस्था गरिनेछ। नीतिगत संरचनाको रूपमा विश्वविद्यालय तथा उच्च शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद, प्राविधिक तथा व्यावसायिक शिक्षा परिषद, तालिम परिषद, शिक्षक सेवा आयोग अनि मदरसा, गोन्फा, गुरुकुल अनि परिषद बोर्ड लगायतका संयन्त्र स्थापना गरिनेछ। सङ्घीय तहको अतिरिक्त प्रदेश र स्थानीय तहमा पनि आवश्यक संयन्त्रहरू स्थापित गरी तत् तहका कानुनी व्यवस्थाभित्र रही त्यस्ता संरचनाहरू सञ्चालित हुनेछन्। त्यसैगरी आर्थिक पक्ष। शिक्षामा लगानीको प्राथमिकतामा दृष्टिले तीनवटै तहका सरकारको भूमिका महत्त्वपूर्ण रहनेछ र यो राष्ट्रिय शिक्षा नीतिको कार्यान्वयनका लागि नेपाल सरकार, प्रादेशिक सरकार र स्थानीय तहले स्रोत व्यवस्थापन गर्नेछ र सरकारी अतिरिक्त निजी र सरकारी क्षेत्रबाट समेत विद्यालय तथा उच्च शिक्षा प्रदायक शिक्षण संस्थाको सञ्चालनमा स्रोत परिचालन हुनेछ। व्यक्ति, समुदाय र अभिभावकलाई स्वैच्छिक रूपमा शिक्षाको विकासका लागि स्रोत व्यवस्थापन र वित्तीय योगदान गर्न प्रोत्साहित गरिनेछ। नेपाल सरकारको विकास सहायता नीतिको अधीनमा रही शिक्षा क्षेत्रमा हुने वैदेशिक सहायताको परिचालन एकद्वार प्रणालीबाट गरिनेछ। आवधिक योजनामा यो नीति कार्यान्वयनका लागि आवश्यक पर्ने स्रोतको सुनिश्चितता गरिनेछ। कानुनी व्यवस्था। राष्ट्रिय शिक्षा नीति 2076 को प्रभावकारी कार्यान्वयनका लागि देहाय बमोजिम ऐन, नियम, निर्देशिका र कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। क. प्रारम्भिक बाल विकास, आधारभूत तथा माध्यमिक शिक्षाको सञ्चालन, व्यवस्थापन, नियमनका लागि शिक्षा ऐन 2028 को प्रतिस्थापना गर्ने कानुनी तर्जुमा लागू गरिनेछ। ख. विद्यार्थी वित्तीय सहायता तथा छात्रवृत्ति व्यवस्थापन, वैदेशिक शैक्षिक कार्यक्रम, शैक्षिक परामर्श सेवा, वैदेशिक अध्ययन अनुमतिपत्र लगायतका विषयमा आवश्यक कानुनी व्यवस्था मिलाइनेछ। ग. प्राविधिक तथा व्यावसायिक शिक्षा तालिमको सञ्चालन, व्यवस्थापन एवं नियमनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद शिक्षा ऐन 2045 तथा सोको नियमावली प्रतिस्थापना गर्ने कानुन तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। घ. उच्च शिक्षाको सञ्चालन, व्यवस्थापन र नियमनका लागि साबिकको विश्वविद्यालय अनुदान आयोग ऐन 2050 लाई सुदृढीकरण गरिनेछ। अङ्गा प्रदेश र स्थानीय तहको क्षेत्राधिकारभित्र रहेका विषयको सञ्चालन, व्यवस्थापन र नियमका लागि तत्तत् तहमा सरकारबाट कानुन तर्जुमा गरी कार्यान्वयन ल्याइनेछ। चमा रहेको छ, यो नीति कार्यान्वयनका लागि आवश्यकताअनुसार नियमावली, निर्देशिका र कार्यविधिहरू तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। अनुगमन तथा मूल्याङ्कन। राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनको समग्र स्थितिको वार्षिक तथा आवधिक मूल्याङ्कन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। राष्ट्रिय शिक्षा विभाग, राष्ट्रिय पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षा केन्द्र लगायतका निकायहरूले आफ्नो क्षेत्राधिकारभित्र रही नियमित अनुगमन तथा मूल्याङ्कन कार्य गर्नेछन्। केन्द्रीय सरकारका अतिरिक्त प्रत्येक स्थानीय तह र प्रदेश सरकारको शिक्षा विषय हेर्ने मन्त्रालयले क्रमशः आफ्नो स्थानीय तह र प्रदेश क्षेत्रभित्रको नीति कार्यान्वयन स्थितिको अनुगमन तथा मूल्याङ्कन गर्नेछन् र विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालयहरू, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद, राष्ट्रिय परीक्षा बोर्ड लगायत स्वायत्त संस्थाहरूले आफ्नो क्षेत्राधिकारभित्र कार्यक्रम कार्यान्वयनको अनुगमन तथा मूल्याङ्कन गर्नेछन्। नीतिको अनुगमन तथा मूल्याङ्कनका लागि मापदण्ड एवं सूचकहरूको विकास गरी ती सूचकहरूको आधारमा अनुगमन तथा मूल्याङ्कन गरिनेछ। नीति कार्यान्वयनको अनुगमन गर्ने मुख्य जिम्मेवारी राष्ट्रिय शिक्षा परिषदको हुनेछ। नीति कार्यान्वयनको प्रत्येक वर्ष समीक्षा गरिनेछ। पन्ध्रौँ योजनाको अन्त्यमा मध्यावधि मूल्याङ्कन र 10 वर्षपछि पूर्णावधि मूल्याङ्कन गरिनेछ। यस नीतिको राष्ट्रिय विकासमा परेको प्रभाव मूल्याङ्कनको समन्वय राष्ट्रिय योजना आयोगले गर्नेछ। खोजी र बचाउ के अरे खारेजी र बचाउ। अमा छ, देखाएका बमोजिम नीतिहरू खारेजी गरिएको छ। क. शैक्षिक गुणस्तर विकास केन्द्रको तालिम केन्द्र 2062, ख. अनौपचारिक शिक्षा नीति 2063, अनि गमा रहेको छ प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम परिषद 2069, अनि गमा रहेको छ ग पछि घमा रहेको छ उच्च शिक्षा नीति 2072, त्यसै गरी अङ्गामा रहेको छ अपाङ्गता भएका बालबालिकाका लागि समावेशी शिक्षा 2073। आमा रहेको छ उपरोक्त खण्ड अका अनुसार नीतिहरू भए बमोजिम गरेका सम्पूर्ण कारबाही यसै नीति बमोजिम भए गरेका मानिनेछ। विद्यालय शिक्षाका राष्ट्रिय पाठ्यक्रम तथा पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरे बमोजिम वर्तमान विद्यालयको शिक्षाका राष्ट्रिय उद्देश्यहरू निम्नानुसार रहेका छन्।
1. प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। 2. सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मूल्य सामान्य मान्यताप्रति प्रतिबद्ध राष्ट्र र राष्ट्रप्रति वफादार, स्वाभिमानी, सामाजिक तथा सांस्कृतिक विविधतालाई सम्मान गर्ने चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने। 3. श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। 4. व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। 5. प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। 6. प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। त्यसैगरी 7. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। 8. वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका खोज तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। 9. रचनात्मक तथा समालोचनात्मक चिन्ता गर्ने जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने। 10. नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भई नेपाली पहिचानप्रति गौरव गर्ने नागरिक तयार गर्ने। 11. जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने। अनि 12. सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। तहगत सक्षमता। शिक्षाका राष्ट्रिय उद्देश्यहरू पुरा गर्नका निमित्त शिक्षाको तहगत संरचना अनुसार शिक्षाका तहगत क्षमताहरू निर्धारण गरिएको हुन्छ। ती निर्धारण गरिएका उद्देश्यहरू। उद्देश्य सक्षमता परिणाम र प्रभावमा आधारित व्यक्तिमा काम गरेर सिक्ने, थप क्रियाकलापको संयोजन आवश्यकता, कार्य व्यवहारमा हुने परिवर्तनलाई निर्दिष्ट, व्यक्तिको अवस्था वा क्षमताको अपेक्षा, सिकारुको व्यक्तिगत क्षमता र व्यवहार, सैद्धान्तिक अनि व्यवहारिक सक्षमता knowledge plus skill plus attitude plus value plus ability to do। राष्ट्रिय पाठ्यक्रम प्रावधान 2076 अनुसार तहगत उद्देश्यहरू। प्रारम्भिक बाल विकास र शिक्षा। प्रारम्भिक बाल विकास र शिक्षाका सक्षमताहरू निम्नानुसार हुनेछन्। 1. सर्वाङ्गीण विकासका क्रियाकलापमा संलग्नता। 2. पोषणयुक्त खाना र स्वास्थ्यकर बानी विकास। 3. कैफियत सुरक्षाका उपायहरू अवलम्बन। 4. सरसफाइ र सामाजिक बानी व्यवहारको अवलम्बन। 5. सृजनात्मक सोचको विकास। 6. भाषिक तथा सञ्चार सिपको विकास। आधारभूत शिक्षा कक्षा 1 देखि 8 का सक्षमताहरू। आधारभूत शिक्षाका सक्षमता देहाय बमोजिम हुनेछन्। 1. देशप्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहारमा प्रदर्शन। 2. भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक, सृजनात्मक एवं सान्दर्भिक प्रयोग। सूचना र विचारको आदानप्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। 3 मा। त्यसपछि 4 मा रह्यो तार्किक तथा व्यावहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास र प्रयोग। 5 मा छ वैज्ञानिक अवधारणा, तथ्य, सिद्धान्त र नियमप्रतिको जिज्ञासा एवं बोध र व्यावहारिक जीवनमा प्रयोग। 6. मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। 7. जनसङ्ख्या, वातावरण संरक्षण र दिगो विकास बीचको अन्तर्सम्बन्धको बोध र व्यवस्थापनमा सहयोग।
8, शारीरिक तन्दुरुस्ती, स्वास्थ्यकर र जीवनशैली र जीवन उपयोगी सिप लाइफ स्किलको विकास। 9, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधि एवं श्रमप्रति सम्मान तथा व्यवहार कुशल सिप सफ्ट स्किलको प्रयोग। 9, स्थानीय आधुनिक पेसा, व्यवसाय र प्रविधिको रहेको छ भने 9मा। 10मा चाहिँ नेपाली कला, साहित्य र संस्कृतिको संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको विकास र प्रयोग। 11मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिवेशसँग परिचित भई विविधता, विश्वबन्धु र सहअस्तित्व बोध तथा स्वीकार, दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान।